माउन्ट एभरेस्ट ब्रुअरी प्राली चितवनमा कार्यरत श्रमिकहरूले विगत 3 वर्षदेखि पारिश्रमिक पाएका छैनन्। उक्त कम्पनीले टाइगर, एभरेस्ट, गोल्डेन र राइनो ब्रान्डका बियर उत्पादन गर्दै आएको थियो। कुनै समय अत्यन्तै राम्रो उत्पादन र व्यापार गरेको कम्पनी एक्कासी बन्द भएपछि श्रमिकहरूले विगत 3 वर्षदेखि पारिश्रमिक लगायत विभिन्न सुविधा पाएका छैनन्। एकाएक कम्पनी बन्द गरी व्यवस्थापकहरू सम्पर्कविहीन भएपछि करिब 200 भन्दा बढी श्रमजीवीहरू पीडित भएका छन्। श्रमिकहरूले विगत 2079देखि पारिश्रमिक, 2078देखिको सञ्चय कोष, ओटी तथा रात्रिकालीन भत्ता नपाएको गुनासो उक्त बियर कम्पनीमा कार्यरत श्रमिक घनश्याम चापागाईले लेबर टिभीलाई जानकारी दिए। कम्पनी व्यवस्थापनले श्रमिकहरूबाट 1% सामाजिक सुरक्षा कर काटेको तर सामाजिक सुरक्षा कोषमा दाखिला समेत गरेको छैन। उक्त कम्पनीमा फ्याक्ट्रीतर्फ 140, केन्द्रीय कार्यालय र मार्केटिङमा 80 जना श्रमिक र कर्मचारी कार्यरत थिए। उद्योग काठमाडौँ वार्ड नम्बर 10 स्थायी निवासी पीयूष बहादुर अमात्य, वार्ड नम्बर 4 स्थायी निवासी दमन बहादुर अमात्य, ललितपुर 3 निवासी विनोद बहादुर अमात्य र ललितपुर निवासी हिरेन्द्र बहादुर अमात्यले विक्रम सम्वत 2047देखि सञ्चालन गर्दै आएका थिए। पटक पटक पहल, धरना र आन्दोलन गर्दा पनि पारिश्रमिक नपाएपछि श्रमिकहरूले श्रम कार्यालय र श्रम अदालतमा मुद्दा समेत दायर गरेका थिए। श्रम कार्यालय र श्रम अदालतले समेत श्रमिक एवं कर्मचारीहरूको पक्षमा फैसला गरे पनि अहिलेसम्म पारिश्रमिक तथा सुविधा पाएका छैनन्। कतिपय श्रमिकहरू मृत्यु भइसकेको र कति बिरामी छन्। बिरामी श्रमिकले स्वास्थ्य उपचार गर्न सकेका छैनन्। कम्पनी बन्द भएपछि लामो समयदेखि बेरोजगार बनेका श्रमिकहरूलाई जीविकोपार्जन गर्न अत्यन्तै कठिन रहेको कम्पनीमा कार्यरत लक्ष्मण भट्टराईले दुखेसो पोखे। श्रमिकहरू लामो समयदेखि पीडित हुँदै आएको भए पनि राज्यले श्रम अदालतको फैसला कार्यान्वयन गर्न सकेको छैन, न त कम्पनी सञ्चालकहरूलाई नै कारबाही भएको छ। उक्त बियर कम्पनी भरतपुर 12 चितवनमा सञ्चालन हुँदै आएको थियो। उक्त स्थान राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष रवि लामिछानेको निर्वाचन क्षेत्र समेत हो। श्रमिकहरूले पारिश्रमिक तथा सुविधा उपलब्ध गराउन हरेक निकायको ढोका ढकढकाउँदा पनि सुनवाई नभएको गुनासो उक्त कम्पनीमा कार्यरत श्रमिक घनश्याम चापागाईले गरे।
म घनश्याम चापागाई यो फ्याक्ट्रीमा 2049देखि कार्यरत छु। यो फ्याक्ट्री लामो समयदेखि 2047 सालदेखि सञ्चालन हुँदै आएको थियो, तर 2080 माघसम्म उत्पादन पनि बिक्री पनि भइरहेको फ्याक्ट्री त्यसपछि एकाएक ठप्प बन्द हुन गयो र 2079 साल कार्तिकदेखिको यता कुनै पनि यहाँका श्रमिकहरूले केही सेवा सुविधा, तलब, ओभरटाइम, सञ्चय कोष, नाइट भत्ता कुनै पनि सुविधाहरू पाएका छैनन्। इभन सञ्चय कोष समेत जम्मा भएको छैन र हामीले यहाँका मजदुरहरूले सेवा सुविधाको लागि श्रम कार्यालय निवेदन दियौँ। श्रम कार्यालयले मजदुरहरूको पक्षमा फैसला पनि गर्यो, कार्यान्वयनको पक्षमा कहीँबाट पनि पहल भएको छैन। हामी यहाँ वडा कार्यालयदेखि विभिन्न राजनीतिक पार्टी र सिडिओ कार्यालय, संसदीय समिति, कानुन मन्त्रालय, श्रम मन्त्रालय कुनै पनि ठाउँमा हामीले हारगुहार गर्न बाँकी राखेका छैनौँ। यद्यपि सबै ठाउँबाट चाहिँ हुन्छ, तपाईँहरू अन्यायमा पर्नुभएछ, तपाईँहरू कम्पनीबाट तपाईँहरूले पाउनुपर्ने सुविधाहरू पाउनुपर्छ भन्नुहुन्छ, तर कहीँबाट पनि पाउने वातावरण बनेको छैन। र अहिले पनि हामीले सबै राजनीतिक दल को कार्यालय लगायत सबै निकायमा फेरि पनि हामी पुनः निवेदन हालेका छौँ। संसदीय समितिमा छलफलको लागि बोलाउँछु भन्नुभएको छ, तर हामी एउटा बिचराको रूपमा मात्रै भइयो र कुनै ठाउँबाट पनि मजदुरहरूले चाहिँ पाउनुपर्ने सुविधाहरू पाएको अवस्था छैन र आश्वासन पाइन्छ, तपाईँहरूले पाउनुपर्छ भन्ने कुराहरू सबै ठाउँबाट आउँछ, तर पाइएको छैन। त्यसकारण अहिले पनि हामी यो मिडियाहरू साराहरूले चाहिँ हाम्रो चाहिँ निकायमा, सम्बन्धित निकायमा यो समाचार पुर्याइदियोस् र के अरे मजदुरहरू कति यहाँ काम गर्दा गर्दै बिरामी भएका छन्, उपचार पाएका छैनन्, कति मृत्युवरण भइसकेका छन्, उनीहरूले सेवा सुविधा पाएका छैनन्। राज्यको पनि थुप्रै थुप्रै पैसाहरू राज्यको आफ्नै निकायले पनि लिन पर्ने छ, तर राज्यले के हेरिराखेको छ? हामी एउटा कुरा के भने यो राज्य छ कि छैन, राज्यको निकायले केही कामहरू गर्ने निकायहरू छ कि छैन, गर्छ कि गर्दैन हेर्न मात्रै हामी बाँकी छ, तर अन्यायमा हामी परेका छौँ। लामो समयदेखि पारिश्रमिक नपाएको दुखेसो छ।
सुशासनको नारा दिएर कहिले नथाक्ने वर्तमान सरकार श्रमजीवीले वर्षौंदेखि पारिश्रमिक नपाइरहेको अवस्थामा कसरी अगाडि बढ्छ त्यो भने हेर्न बाँकी छ। श्रम बजार, समाज र राजनीतिको विविध खबर एवं सरोकारका तमाम सवालको जवाफ खोज्ने प्रयास। लेबर टिभी नेपाल, श्रमजीवीका सारथी।